Hey everybody, welcome to my channel है। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियोमा चाहिँ यदि तपाईको मोबाइलको किप्याड बिग्रिएको छ है त, टचमा यदि मोबाइलको टचमा चाहिँ तपाईको कुनै नम्बर यदि काम गरेको छैन है, त्यसको कारण चाहिँ तपाईको मोबाइलमा यदि रिचार्ज गर्न चाहिँ प्रब्लम भएको छ है त, भनेपछि तपाईलाई चाहिँ आज म अरूको मोबाइलबाट र अनलाइन चाहिँ कसरी रिचार्ज गर्ने भनेर म चाहिँ तपाईलाई यो भिडियोमा चाहिँ एक्सप्लेन गर्छु है त। यदि तपाई चाहिँ एनसेल चाहे एनटिसी युजर हुनुहुन्छ भने म दुवैको लागि चाहिँ एक्सप्लेन गर्छु है त। Hope this video will be helpful for you हैन। यो भिडियो चाहिँ तपाईहरुको लागि चाहिँ उपयोगी होस् है त। ल म सुरु गर्छु है त। सुरुमा चाहिँ म एनटिसीको लागि चाहिँ म सुरु गर्छु है त। यसको लागि के गर्नुभयो भने यदि आफ्नो के भन्छ ल्यापटप खोल्नु होला, ल्यापटपको स्क्रिनमा जानु होला। ल्यापटप खोलिसकेपछि गुगल क्रोम खोल्नु होला। अहिले चाहिँ मैले गुगल क्रोम खोलिसकेँ। गुगल क्रोम खोलिसकेपछि यदि तपाईसँग घरमा यदि वाइफाई छ, नेट छ भने तपाईले चाहिँ सिम्पली गुगलमा गएर एनटिसी टाइप गर्नु होला है त। एनटिसी गर्नु होला। एनटिसी टाइप गरिसकेपछि तपाईले यस्तो पेज खुल्छ है त। यस्तो पेज खोलिसकेपछि यहाँ हेर्नु त, तपाईलाई डाउनलोड, यहाँ हेर्नु त एनटिसी वेब रिचार्ज भनेर यहाँ छ है त। योमा जानु होला है त। योमा चाहिँ क्लिक गर्नु होला। नेट हल्का स्लो छ है, खुल्दैछ है त। हेर्नु त, यस्तो गर्यो भने त्योमा क्लिक गरेपछि यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि यहाँ के हेर्नु त, सब्सक्राइबर टाइप, यदि तपाईँ जीएसएम प्रिपेड युजर हुनुहुन्छ, जीएसएम पोस्टपेड युजर हुनुहुन्छ, चाहे सिडिएमए युजर हुनुहुन्छ, चाहे ल्यान्डलाइन युजर हुनुहुन्छ, एडिएसएल युजर हुनुहुन्छ, वाइम्याक्स युजर हुनुहुन्छ भने अहिलेको लागि चाहिँ मैले मोबाइल रिचार्ज गर्दैछु है त। अनि मोबाइल रिचार्ज गर्दाखेरि मेरो चाहिँ यो प्रिपेड मोबाइल हो, जीएसएम प्रिपेड मोबाइल है। त्यसमा चाहिँ यहाँ मैले टिक लगाएँ होइन। यी हेर्नु त, मेरो चाहिँ जीएसएम प्रिपेड मोबाइल हो, त्यही भएर मैले यहाँ क्लिक गरेँ, योमा टिक गरेँ। अनि त्यसपछि यहाँ हेर्नु त, अब तपाईँ के गर्नुभयो भने सब्सक्राइबर नम्बर भनेपछि योमा चाहिँ आफ्नो मोबाइल नम्बर दिनु होला है। जुन नम्बरमा चाहिँ तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो नम्बर दिनु होला है त। यहाँ चाहिँ तपाईँ मानौँ कि मैले आफ्नो नम्बर दिएँ 41423112 है। योमा चाहिँ तपाईँलाई के भन्छ भने योमा चाहिँ तपाईँलाई एन्टी रिचार्ज पिन दिनु होला है त। यो एन्टी रिचार्ज पिन भनेको तपाईँलाई के भन्छ, यदि तपाईँले पसलमा गएर कुनै रिचार्ज कार्ड किन्नुभयो होइन, रिचार्ज कार्डको तलमा चाहिँ एउटा 16वटा डिजिट पिन हुन्छ है त। तलमा त्यो स्क्र्याच गर्नुपर्छ। स्क्र्याच गरिसकेपछि त्यो 16वटा डिजिट पिन हुन्छ, त्योमा चाहिँ योमा चाहिँ डिजिट पिन हाल्नु होला है त। योमा डिजिट पिन हालिसकेपछि 16वटा डिजिट पिन हुन्छ, त्यो म चाहिँ अहिले तपाईँलाई म देखाउन चाहन्छु है त, कस्तो पिन हुन्छ भनेर है त। तपाईँलाई यी हेर्नु त, एनसेल युजर हुनुहुन्छ भने तपाईँको लागि यस्तो पिन हुन्छ है त। यी हेर्नु त, यी योमा चाहिँ तपाईँलाई पसलमा किन्दाखेरि यो छोपिएको हुन्छ, यसलाई स्क्र्याच गर्दाखेरि यहाँ 16वटा पिन आउँछ है त। यस्तै पिन आउँछ है त। यो चाहिँ एनसेलको हो। एनटिसीको पनि यस्तै हुन्छ। यी एनटिसीको यो भयो होइन, एनटिसीको पनि ठ्याक्क त्यस्तै हुन्छ है। तल म जान्छु, एनटिसीको छ कि छैन म हेर्न चाहन्छु है त। ठ्याक्कै एनटिसीको पनि त्यस्तै हुन्छ है त। एनटिसीको पनि यस्तै 16वटा पिन हुन्छ यस्तो, अनि त्यो पिन हाल्नु होला, ठिक छ। यहाँ चाहिँ 16वटा पिन हाल्नु होला। पिन हालिसकेपछि यहाँ हेर्नु त, तपाईँलाई यहाँ हेर्नु त, तपाईँको यो फिगरमा के छ त्यही हाल्नु होला। यस अहिले चाहिँ W2W73JW छ है, JW गर्नु होला। JW गरिसकेपछि यहाँ रिचार्ज गरिदिनु होला। यो रिचार्जमा क्लिक गरिदिनु होला। रिचार्जमा क्लिक गरिसक्यो भने के हुन्छ भने तपाईँको के भन्छ मोबाइल जुन नम्बरमा तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो चाहिँ रिचार्ज हुन्छ है त। त्यसै गरी म फेरि म चाहिँ यो एनटिसीको भयो होइन, अब एनसेलको रिचार्ज कसरी गर्ने होइन। यदि तपाईँको मोबाइलको किप्याड बिग्रिरहेछ होइन, कुनै पनि नम्बर पिन थिच्न चाहिँ अप्ठ्यारो भइरहेछ भने अनलाइन रिचार्ज गर्न सक्नुहुन्छ एनसेलको पनि त। एनसेलको लागि चाहिँ एनसेल क्लिक गर्नु होला आफ्नो ल्यापटपको ब्राउजरमा, क्रोम ब्राउजरमा, अनि एनसेल यसरी क्लिक गर्नु होला है त। एनसेल क्लिक गरिसक्नुभयो भने तपाईँले यहाँ हेर्नु त, यी एनसेल अनलाइन रिचार्ज भनेर आउँछ है त। योमा चाहिँ क्लिक गर्नु होला। एनसेल रिचार्ज भनेर आउँछ होइन।
यस्तो पेज खुल्छ है त। यस्तो पेज खुलिसकेपछि तपाईले यहाँ मोबाइल नम्बर हाल्नु पर्यो हैन। अहिलेको लागि चाहिँ कुनै एउटा मोबाइल नम्बर हाल्नु हैन, तपाई आफ्नो एनसेलको चाहिँ मोबाइल नम्बर हाल्नु हैन। अहिले चाहिँ 980 मैले एउटा नम्बर राखेँ है, कुनै 33639 एउटा कुनै नम्बर राखेँ हैन, मोबाइल नम्बर मैले राखेँ हैन। तपाईले चाहिँ के भन्छ भने अनलाइन चाहिँ डेबिट रिचार्ज कार्ड भनेको तपाईँ अनलाइन भनेपछि आफ्नो के भन्छ तपाईको एटिएम कार्डबाट पनि के भन्छ तपाईले रिचार्ज गर्न सक्नुहुन्छ है त। यसको लागि चाहिँ म यो चाहिँ देखाइदिन्छु है त। यसको लागि चाहिँ मैले यो क्लिक गरेँ है त, क्लिक भयो, कन्टिन्यू पेमेन्ट गर्नु त, सिलेक्ट एन एमाउन्ट भनेको छ, यो सही मानेको अहिले मैले सिलेक्ट गरेँ। कन्टिन्यू गर्नु त, कन्टिन्यू गऱ्यो भने प्रोसिड गऱ्यो भने हेर्नु त, Subscriber not in active state go back भनेपछि यो मोबाइल नम्बर चाहिँ एक्टिभ स्टेटमा भएन है। यसको लागि चाहिँ कुनै एउटा मोबाइल नम्बर राखिदिनु न, पख्नु है, एउटा नम्बर कुनै एउटा नम्बर राख्नु न, 9818 कुनै एउटा नम्बर राखे नै हुन्छ है त। यसको लागि चाहिँ मैले 9810 9810357921 यो एनसेल नम्बर राखेँ है त। अनि यसको लागि चाहिँ यहाँ क्लिक गर्नु, यहाँ क्लिक गरिसकेपछि कन्टिन्यू पेमेन्ट गर्नु त, सिलेक्ट एन एमाउन्ट भनेको छ, सही सिलेक्ट गर्नु अनि कन्टिन्यू गर्नु है त, प्रोसिड गर्नु है त। यो अर्डर is being proceed भनेको छ, प्लिज do not refresh भनेर छ है त। हेर्नु त, तपाईले चाहिँ यो के भन्छ नबिल ब्याङ्कको एटिएम युज गरेर के भन्छ आफ्नो मोबाइल रिचार्ज गर्न सक्नुहुन्छ है त। अनलाइन कार्ड नम्बर राख्नु होला, एटिएम कार्ड नम्बर, अनि कार्ड होल्डर नेम राख्नु होला, इमेल आइडी राख्नु होला, अनि एक्सपायरी डेट राख्नु होला, यहाँ मन्थ अनि त्यसपछि स्ल्यास गरेर इयर राख्नु होला। सिभिभी भनेको तपाईलाई यहाँ हेर्नु त, तपाईको कार्डको यो सिभिभी भनेको तपाईलाई कार्डमा तलको नम्बर, कार्डको के भन्छ एटिएम कार्डको तलमा चाहिँ यो नम्बर हुन्छ, तल एउटा नम्बर हुन्छ, त्यो नम्बरको चाहिँ लास्टको तिनवटा नम्बर राख्नु होला है त, तिनवटा नम्बर राख्नु होला है त। अनि यहाँ ओके गरिदिनु होला, त्यहाँ रिचार्ज हुन्छ है त। अहिलेको लागि चाहिँ मैले के भन्छ, अहिलेको लागि चाहिँ मैले यहाँ हेर्नु त, अघि चाहिँ मैले त्यो भने, अब चाहिँ सिधा यो रिचार्ज कार्ड मैले चाहिँ रिचार्ज मात्रै गर्ने हो क्या। रिचार्ज गर्दाखेरि यहाँ मोबाइल नम्बर राख्नु होला, एनसेलको नम्बर राख्नु होला। अहिलेको मैले एउटा नम्बर राखेँ 9810357921 है त। यो नम्बर राखेँ। यहाँ चाहिँ 16 डिजिटको पिन नम्बर राख्नु होला, अघि नभने जस्तै यी 16 एउटा यो जो पिन नम्बर हुन्छ नि स्क्र्याच गरिसकेपछि त्यो पिन नम्बर चाहिँ राख्नु होला, एनसेलको यहाँ राख्नु होला। अनि त्यसपछि यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसकेपछि यहाँ चाहिँ रिचार्जमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ रिचार्ज नभनेर यहाँ चाहिँ योमा क्लिक गरिदिनु होला, तपाईँको के भन्छ एनसेलको नम्बर चाहिँ रिचार्ज हुन्छ है त। अनि एनसेलको चाहिँ अर्को पनि तरिका छ है त रिचार्ज गर्ने है त, त्यसको लागि चाहिँ म एक्सप्लेन गर्छु है त। त्योमा चाहिँ यदि तपाईसँग नेट छैन हैन, यदि एनसेल युजर हुनुहुन्छ भने तपाईले अरूको मोबाइल मागेर पनि रिचार्ज गर्न सक्नुहुन्छ है त। अरूको मोबाइलमा कसै अरूको, चाहे साथीको, कसैको फ्यामिलीको, कसैको मोबाइल लिएर हैन, यदि ऊ पनि एनसेल युजर छ भने उसको सिम्पली किप्याडमा जानु होला। किप्याडमा गइसकेपछि *902* दिनु होला। अनि जुन रिचार्ज तपाईले किन्नु भएको छ त्यसको पिन दिनु होला। यहाँ 16 डिजिटको पिन हुन्छ, यहाँ पिन दिनु होला, फेरि स्टार दिनु होला। अनि त्यसपछि चाहिँ जुन मोबाइलमा चाहिँ तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ, जुन मोबाइल नम्बरमा चाहिँ तपाईँ रिचार्ज गर्न चाहन्छ त्यो नम्बर चाहिँ यहाँ दिनु होला, मोबाइल नम्बर दिनु होला, अनि ह्यास दिनु होला, अनि के भन्छ कल गरिदिनु होला, कल चाहिँ प्रोसिड गरिदिनु होला हैन।
गरिसकेपछि तपाईले के हुन्छ, जुन नम्बरमा तपाईँ रिचार्ज गर्न चाहनुहुन्छ त्यो चाहिँ रिचार्ज हुन्छ है त। आजको लागि चाहिँ यति नै हैन। यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि तल चाहिँ सब्स्क्राइबको बटन छ, सब्स्क्राइब थिचिदिनु होला र साइडमा नोटिफिकेसन बेलको पनि बटन थिचिदिनु होला। यस्तै भिडियोहरू तपाईलाई चाहिएको छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नु होला। Thanks for watching and hope to meet you in the next video.